आध्यात्मिक परिषद योगी नाथ आश्रमका महासचिव आदरणीय व्यक्तित्व भोजराज भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म हाम्रा अन्य कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला हामी सबैलाई आशीर्वचन प्रदान गरिदिनु हुनको लागि श्री बृहत आध्यात्मिक परिषदका वरिष्ठ उपाध्यक्ष आदरणीय गुरु व्याघ्र वेदनाथजी महाराजलाई आशीर्वचनको लागि हार्दिक अनुरोध गर्दछु।
गुरु शिष्य पालम शेष हिमालम शशिखण्डबालम कालस्य कालम जितजन्मजालम वन्दे जटालम जगदब्जनालम। सबको शुभ होस्। आज सरस्वती पूजाको पावन अवसरमा जुन हस्तान्तरण कार्यक्रम हजुरहरूले यहाँ राखिबसेको छ, यसको लागि सबलाई शुभकामना दिन चाहन्छु। जुन गुरुको समयदेखि यो पञ्चभाषा विश्वविद्यालयको कुराहरू कन्सेप्टहरू ल्याइबसेको थियो, सायद आज धेरै वर्षपछि यसलाई हाम्रो अध्यक्षज्यू प्रेम कैदीज्यूलाई अब यसलाई अगाडि बढाउने प्रण गरिबसेको जुन यो यहाँ आएर सबसँग सहकार्य गरेर हस्तान्तरण गर्न खोजिबसेको छ, त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र हरेक जति पनि गुरुकोमा आज सम्झनामा जति पनि हाम्रा कर्महरू चलिरहेको छ, सबलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब यो महत्त्वपूर्ण कार्यक्रममा अति संक्षिप्तमा आफ्ना शुभभाव राखिदिनको लागि म इन्जिनियर डाक्टर प्रमोद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबैजनालाई ओम र नमस्कार। यो आज संयोगले म पनि यो कार्यक्रममा सहभागी हुन पाएँ। मलाई कस्तो यो थाहा त थिएन, मैले हिजो मात्र थाहा पाएको होइन। यो पञ्चभाषा अन्तर्राष्ट्रिय विश्वविद्यालय बनाउने एउटा अभियान छ, त्यो अभियानमा आज त्यसको कार्यक्रम छ, हस्तान्तरण कार्यक्रम छ भनेर मलाई हिजो मैले पनि खबर पाएर म यहाँ आउन सकेँ। र म पनि विश्वविद्यालय बनाउने अभियानमा जीवनको धेरै नै वर्ष खर्चेको हुनाले मलाई यस्तो अभियान लिने व्यक्तिहरूप्रति धेरै नै ठुलो श्रद्धा हुने गर्दछ। र हामीले नेपालका लागि यस्ता धेरैवटा विश्वविद्यालयहरू बनाउनु छ। र मैले कस्तो भने यो विश्वविद्यालयको कुरा गर्दाखेरि कस्तो हुन्छ, ज्ञानमा कस्तो हुन्छ भन्दाखेरि एकदम सूक्ष्मतम चिज पनि हामीले जान्नुपर्दछ होइन। त्यो सूक्ष्मतम कुराहरू पत्ता लगाउने यो ब्रह्माण्डमा अथवा यो प्रकृतिमा अथवा सृष्टिमा जे छ त्यसको सूक्ष्मतमभन्दा सूक्ष्मतम तथ्यलाई पत्ता लगाउने काम गर्ने जुन अनुसन्धान गरिन्छ, त्यो अनुसन्धान गर्ने कामदेखि लिएर फेरि त्यो ज्ञानलाई फेरि आम लोकले, समाजले बुझ्ने गरी त्यो समाजको रूपान्तरणका लागि त्यसलाई सरलीकृत गरेर पठाउने काम होइन। यस्तो दुवै कामको भनौँ न, दुवै बिन्दुहरूलाई समाविष्ट गर्ने जुन शैक्षिक संस्था हुन्छ त्यस्तो संस्थालाई विश्वविद्यालय भनेर मैले मान्दछु अथवा हामीले सबैले मान्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यस्तो किसिमको अभियानमा तपाईँहरू लाग्नुभएको छ, म एकदमै खुसी छु। यहाँ मलाई कस्तो भने यहाँ अरू अरू पनि कुराहरू आउलान्, तर पनि यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ भएको र म पनि एउटा विद्यार्थी नै भएको हुनाले अथवा उहाँहरूलाई देख्दाखेरि म चाहिँ बुढो भएको लाग्छ होला, तर म पनि आज पनि म पढिरहने विद्यार्थी नै हो होइन। मेरो झोलामा मैले अहिले पनि किताब बोकेरै हिँडिरहेको हुन्छु। र आज सरस्वती पूजाको दिन पनि भएको हुनाले तपाईँहरूलाई मैले दुईवटा कुरा भन्छु र म बिदा हुन्छु। एउटा चाहिँ कस्तो भने ज्ञान लिनेहरूले कसरी लिनुपर्छ भन्ने कुरामा एउटा संस्कृत श्लोक छ, त्यसले के भन्छ भन्दाखेरि जलबिन्दु निपातेन क्रमशः पूर्यते घट स हेतु सर्वविद्यानां धर्मस्य च धनस्य च भन्ने एउटा श्लोक छ। त्यसले के भन्छ भने एउटा घैँटो है, एउटा माटाको घैँटो, ठुलो घैँटो कल्पना गरेर एउटा त्यसको मुख सानो थियो होइन, त्यो घैँटो कहीँ थियो, तर त्यो घैँटो कसरी भरिन्छ अरे, पानीले भरिन्छ अरे, माथिबाट वर्षा भएको बेलामा पानीका बिन्दुहरू झर्दै जाँदा एउटा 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 बिन्दु गर्दै जाँदा त्यो घैँटो कसरी भरिन्छ अरे भने क्रमशः भरिन्छ अरे। भन्नुको मतलब त्यसको पिँधमा पहिला भरिन्छ, अलि माथि अलि माथि अलि माथि गर्दै अनि भरिन्छ होइन। त्यसरी हामीले ज्ञान लिने हो भनेर भनेको छ होइन। त्यसरी हामीलाई ज्ञान प्राप्त हुन्छ भनेको छ। तर हाम्रो शिक्षा प्रणाली कस्तो भएको छ थाहा छ? म एक कक्षामा गएको थिएँ, एक कक्षामा 40 ल्याएँ, पास भइहालेँ होइन, भनेको त 60 खाली थियो।
40 चाहिँ भरि भएको थियो होइन एक कक्षाको। अनि म दुई कक्षामा गएँ, अनि दुई कक्षामा पनि 40 ल्याएँ, फेरि पनि म तिन कक्षामा गर्दै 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 हामी कहाँ कहाँ पुग्छौँ त, पुरै खोक्रो भएको घैँटो रहेछ होइन, घैँटामा जताततै होइन भरि नभएको घैँटो होइन। त्यसै कारण पुरै डा रा डा लेख्ने बन्यो होइन, तर के त घैँटो त पुरै खाली थियो होइन। यस्तो अवस्थाबाट हाम्रो शिक्षा सारा चिज गुज्रेको छ होइन। त्यसैले हाम्रा विश्वविद्यालयहरूको दुर्गति होइन, हाम्रो समाजमा नै के छ विद्याप्रतिको जुन लगाव हाम्रो जुन हामीले जस्तै हिजो वैदिक सभ्यताको धरोहर हौँ भनेर हामी भन्छौँ, त्यो गौरव हामी हुन नसक्नुका पछाडि यो चिज नबुझ्नेले हो भन्ने मैले भन्न चाहन्छु। र हाम्रा भाइ बहिनीहरूले त्यसरी के गर्नुपर्छ भन्दाखेरि म 5 कक्षामा गएको थिएँ, तर मैले 2 कक्षामा बुझेको नबुझेको कुरा हुन सक्छ होइन। मैले 5 कक्षामा गएकोले मैले 2 कक्षाको किताब पनि फेरि पढ्न मलाई उत्सुकता हुनुपर्छ। मैले 10 कक्षामा पढ्दै थिएँ, आइए पढ्दै थिएँ, मैले 8 कक्षामा छुटेको कुराहरू हुन सक्छन्, तिनीहरूलाई हामी फेरि फर्केर गएर भर्न सक्नुपर्छ। त्यो घैँटालाई तपाईँले त्यसरी भर्नुभयो भने होइन, विद्याको घैँटालाई, अनि तपाईँहरू कोही हुनुहुनेछ भनेर भन्न चाहन्छु। र अर्को चाहिँ कस्तो भने यो चाहिँ कस्तो ज्ञान चाहिँ मैले अघि एकदम सूक्ष्मतम कुरा जान्ने भनेको थिएँ नि, तर कस्तो छ सूक्ष्मतम जान्ने एउटा अनुसन्धानको बाटो छ। तर पहिला ज्ञान ग्रहण गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सारभूत कुरालाई जान्नुपर्छ भन्ने कुरा पनि एउटा श्लोक सुनाउँछु अनि त्यसमा म बिदा हुन्छु। एउटा के भन्छ भन्दाखेरि अनन्त शास्त्रो, यो किताबहरू हामीले त नेपालमा धेरै ठुला विद्या लाइब्रेरीहरू अथवा पुस्तकालयहरू देख्दैनौँ, तर कस्तो विकसित राष्ट्रहरूमा के छ भन्दाखेरि एकदमै धेरै होइन करोडौँ करोडौँ किताब भएका लाइब्रेरीहरू हुन्छन् होइन, पुस्तकालयहरू हुन्छन् होइन। भनेपछि यति धेरै किताब हुन्छन् कि ती त कोही एउटा मान्छेले पढेर सक्दै सक्दैन। जीवनकालमा हामी 10 आयु पाउने भए पनि हामी त्यति पढेर सक्दैनौँ होइन। त्यसैले के भन्छ, हिजो के भने अनन्त शास्त्रो, त्यस्ता किताबहरू त के हुन सक्छन्, अनगिन्ती हुन सक्छन् होइन। अनि बहुलाश्च विद्या, जस्तै हामीले कोही डाक्टर भन्छ, नर्स भन्छ, यो भन्छ, ऊ भन्छ, शिक्षक भन्छ, यो सबै विद्याका यो आयामहरू पनि के त धेरै हुन सक्छन् होइन। अनि अल्पश्च कालो भनेको हाम्रो जीवन चाहिँ एकदम छोटो छ। हामी अब एकदमै धेरै बाँच्दाखेरि 100 वर्ष बाँच्ने होला होइन, एकदम छोटो छ। अनि त्यसपछि बहुविघ्नता छ, त्यो पनि के छ भन्दा हामीलाई जति बेलासुकै पढेको पढे लेखेको लेखे गर्न त मिल्दैन, हामीलाई अनेकौँ कुराहरू गर्नुपर्छ। अनि त्यसैले गर्दा के हुनुपर्छ, यत सारभूतम, जे सारभूत हो तत् उपासनीय। एकदमै के हुन्छ, अध्ययन गर्दा के हुन्छ, एकदम सार कुरा के हो, यसमा एकदम नजानिने कुरा हो। ती चिजहरूलाई हामीले ग्रहण गर्दै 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 अध्ययन गर्दै गयौँ भने के हुन्छ, हामी एक दिन कोही बन्नेछौँ। र अर्को कुरा के हुन्छ, हामीले जीवनभर, आज तपाईँहरू विद्यार्थी हुनुहुन्छ, विद्यार्थी हुनाले के गर्नुपर्छ, उसले उसको जीवनको अन्तिम दिन पनि विद्यालयमा नै म मर्नेछु भन्ने प्रण गरेको हुनुपर्छ। के हुन्छ, म आज मर्नेछु, 2 घन्टापछि मर्नेछु, तर 2 घन्टा पछि मर्ने भने मलाई त 2 घन्टापछि मर्नेछु भनेर कसैले भनेको हुँदैन होइन, तर मलाई त अझै बाँच्छु कि भन्ने आश हुन्छ नि। तर म त्यति बेला पनि म अध्ययनमा नै हुनुपर्छ र म त्यो अध्ययन गर्दा गर्दै मैले प्राण त्याग गर्नुपर्छ। त्यस्तो प्रणका साथ तपाईँहरू विद्यार्थी हुनुभयो भने तपाईँहरू कोही हुनुहुनेछ र तपाईँहरू साँच्चै नै सरस्वतीका उपासक हुनुहुनेछ। तपाईँहरूले नेपाललाई, यो देशलाई, यो विश्वलाई केही दिनुहुनेछ। केही सन्देश म तपाईँहरूलाई दिन चाहन्छु र मलाई यो समय दिनुभएकोमा म कृतज्ञ छु। धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद डाक्टर प्रमोद ढकालज्यू। म यसपछि आफ्ना स्वभावहरू, विशेष गरिकन यो अन्तर्राष्ट्रिय पञ्चभाषा विश्वविद्यालयलाई चितवनमा यो बागेश्वरी क्षेत्रमा स्थापित गर्नको लागि वातावरण तयार गर्न अहिले पनि निरन्तर लागिरहनुहुने सामाजिक व्यक्तित्व आदरणीय कैलाश कोइरालाज्यूलाई हामी उहाँप्रति ठुलो भरोसा राखेका छौँ। यो आश्रमले भरोसा राखेको छ कि उहाँबाट विश्वविद्यालयको उहाँको स्वभाव राख्नुभन्दा पहिला पञ्चभाषा विश्वविद्यालयको यो दस्तावेजलाई म आदरणीय यस कार्य आमन्त्रित व्यक्तित्व जसले यसलाई आज पर्यन्त संरक्षण गरेर राख्नुभएको थियो, उहाँको हातबाट हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यसको लागि बुझिदिनु हुनको लागि यस आश्रमका अध्यक्ष श्री शैलेन्द्र कुमार पियाज्यू र यसै गरिकन म आश्रम प्रमुख रूपमा यति बेला रहनुहुने हाम्रा अभिभावक योगी पीताम्बर गुरुलाई पनि म यो बुझ्नको लागि हार्दिक अनुरोध गर्दछु। महाराज
हाम्रो संरक्षक हुनुहुन्छ व्याघ्र वेदनाथी महाराज। यसै गरी यो विश्वविद्यालयको त्यति बेला गठित समितिको अध्यक्ष प्रेम कैदी गुरुले अब यो विश्वविद्यालयको अध्यक्षको रूपमा ऋषिकेश शाहलाई यो हस्तान्तरण गर्नुहुनेछ। त्यसपछि हामी अगाडि बढ्छौँ। म त्योभन्दा पहिला एउटा यो पत्र वाचन गर्ने अनुमति चाहन्छु।
पञ्चभाषा अन्तर्राष्ट्रिय विश्वविद्यालय केन्द्रीय समिति मृगस्थली काठमाडौँ अधिकार हस्तान्तरण श्री ऋषिकेश जङ शाहज्यू अध्यक्ष विश्व हिन्दू युवा सङ्घ। तपाईँ श्री ऋषिकेश जङ शाह अध्यक्ष विश्व हिन्दू युवा सङ्घ नेपाललाई ब्रह्मलीन सन्त योगी श्री राष्ट्रगुरु योगेन्द्रनाथले स्थापना गरी मेरो अगुवाईमा प्रारम्भ गर्नुभएको पञ्चभाषा अन्तर्राष्ट्रिय विश्वविद्यालयको सम्पूर्ण जिम्मेवारी एवं अर्को व्यवस्था नभएसम्मका लागि विश्वविद्यालय सभाको अध्यक्षको जिम्मेवारी सम्पूर्ण अधिकारसहित हस्तान्तरण गरिएको छ। जानकारी नेपाल सरकार शिक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ, प्रेम कैदी अध्यक्ष विश्वविद्यालय सभा। म यो हस्तान्तरणको लागि, यो अधिकार हस्तान्तरणको लागि हार्दिक अनुरोध गरेँ। यसलाई बुझ्नुहुन्छ ऋषिकेश शाह र यसलाई हस्तान्तरण गर्नुहुन्छ प्रेम कैदी सरज्यूबाट, गुरुज्यूबाट। दस्तावेजलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म यो अन्तर्राष्ट्रिय पञ्चभाषा अन्तर्राष्ट्रिय विश्वविद्यालयको दस्तावेज आधिकारिक रूपमा हस्तान्तरण गर्नको लागि तत्कालीन अध्यक्ष प्रेम कैदीज्यू र यसलाई बुझ्नको लागि यस श्री वागेश्वरी आध्यात्मिक परिषद योगी आश्रमका अध्यक्ष श्री शैलेन्द्र कुमार पियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरिकन यो भाग्यमानी व्यक्तित्व शैलेन्द्र कुमार पिया हुनुहुन्छ। म महासचिवज्यूलाई पनि आमन्त्रण गर्दछु। यो कहिले बुझ्न पाउने विषय होइन, आज शैलेन्द्रजीले त्यो लेखेको रहेछ। अब यो कार्यक्रमलाई उहाँले अगाडि बढाउने कुरामा हामी सबैको सहयोग रहनुपर्नेछ, रहनेछ। हामी त्यो कुरामा विश्वस्त पनि छौँ। उहाँको नेतृत्वमा विश्वविद्यालय अगाडि बढ्नेछ। म यसै गरिकन म योगी पीताम्बर गुरुलाई यही अर्को पाटो यो आश्रमको प्रमुख रूप जिम्मेवारी सम्हालिरहनु भएको छ, यो बुझ्नको लागि हार्दिक अनुरोध गर्दछु। योगी पीताम्बर
गुरु
पढाउने उहाँ त आउनु पर्यो।
पढाउन त भ्याउँदिनँ।
अब मेरो तर्फबाट कैलाशजीलाई हस्तान्तरण।
अब यसै गरिकन मैले अघि नै यहाँहरूसँग उद्घोष गरिसकेको छु, यो पञ्चभाषा अन्तर्राष्ट्रिय विश्वविद्यालयलाई वातावरण तयार गर्नको लागि हामीले विशेष गरिकन हामी सबैको विश्वास जित्न सफल हुनुहुने सामाजिक व्यक्तित्व कैलाश कोइरालालाई यो जिम्मेवारी हामी हस्तान्तरण गर्न गइरहेका छौँ। जुन जिम्मेवारी अनुसार यहाँ यो पञ्चभाषा अन्तर्राष्ट्रिय विश्वविद्यालय स्थापना र यसको संरक्षण संवर्धन र विकासका लागि अगाडि बढाउन माहौल तयार गर्नको लागि यो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी आज सरस्वती मातालाई साक्षी राखेर यो जिम्मेवारी आदरणीय कैलाश कोइरालालाई दिइँदैछ। यसमा लेखिएको छ विश्व हिन्दू युवा सङ्घ केन्द्रीय समिति मृगस्थली काठमाडौँ जिम्मेवारी दिएको बारे। श्री कैलाश कोइरालाज्यू चितवन। ब्रह्मलीन योगी नरहरिनाथले 2037 सालमा श्रीलङ्कामा सम्पन्न विश्व हिन्दू सम्मेलनबाट पारित गराई चितवनको बागेश्वरीमा स्थापना गर्ने गरी अगाडि बढाउनु भएको पञ्चभाषा अन्तर्राष्ट्रिय विश्वविद्यालय स्थापनाको लागि विश्व हिन्दू युवा सङ्घले जिम्मेवारी पाए अनुसार तपाईँलाई चितवन जिल्लाका सबै पक्षका बुद्धिजीवी, उद्योगी, व्यापारी, राजनीतिक दलहरू र आम जनसमुदायको साथ सहयोग र समर्थन जुटाउनका लागि जिम्मेवारी प्रदान गरिएको छ। ऋषिकेश शाह अध्यक्ष विश्व हिन्दू युवा सङ्घ केन्द्रीय समिति। म ऋषिकेशजीलाई हस्तान्तरण गर्न र यसलाई बुझ्नको लागि आदरणीय व्यक्तित्व कैलाश कोइरालालाई हार्दिक अनुरोध गर्दछु।
हिमालं शशिखण्डवालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदवतालं।
आगे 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 जय जयकारी जय जयकारी।
धन्यवाद।
मेरा अनन्य मित्र कैलाश गौरेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस बागेश्वरी आध्यात्मिक परिषदका सभापतिज्यू, आदरणीय वरिष्ठ व्यक्तित्व प्रेम सर, यस आध्यात्मिक परिषदका मैले सम्मान गर्नुपर्ने गुरुवर्गहरू, हाम्रा पर्पण ढकाल सर, विशेषतः एउटा अभियानमा लाग्नुभएको र हामी यहीँ बसेर यहीँ हुर्किएर यहीँ जन्मिएका मान्छेहरूले हामीलाई जगाउन सल्यानमा जन्मिएर काठमाडौँमा हुर्किएर हामीलाई जगाउन विशेष रूपमा हामी भित्रको ऊर्जालाई जगाइदिन आइपुग्नुभएका आदरणीय मेरा अभिन्न मित्र ऋषिकेश जङ शाहज्यू लगायत विद्यार्थी भाइ बहिनीहरू र उपस्थित हाम्रा यो गाई हेर्ने विशेष एनिमल डक्टर हाम्रा काफ्ले सर र हाम्रा विभिन्न भाइ बहिनीहरू र हाम्रा हिन्दू पर्यटनको बारेमा र हिन्दूलाई कसरी जोडेर यो विकास गर्न सकिन्छ र पैसा जेनेरेट गर्न सकिन्छ र हामीले इकोनोमी रूपमा हिन्दू धर्ममा कसरी चाहिँ पर्यटनलाई जोड्न सकिन्छ भन्ने कुरामा पिएचडी गर्नुभएका हाम्रा आदरणीय डाक्टर श्यामचन्द्र अधिकारीज्यू लगायत सबैलाई म ओमबाट सम्बोधन गर्न चाहन्छु। मलाई धेरै बोल्नु छैन किनकि मैले धेरै गल्ती गर्नु छैन, एउटा महान दार्शनिक। त्यस कारणले गर्दा एउटा वृक्षलाई सोधियो अरे तिम्रो जीवन कहाँ छ? वृक्षले भनेर हाँगामा, हामीले हेर्छौँ पातमा होइन, वृक्षको जीवन जरामा छ, जो देखिँदैन, अदृश्य छ, त्यो देखिँदैन, त्यसैमा जीवन छ। त्यस कारणले गर्दा हामीले जे देख्दैनौँ त्यसैमा जीवन भएको हुन्छ, हामीले जे भोग्दैनौँ, जे हामीले हेरिरहेका छौँ त्यो जीवन होइन, जीवन यो हो। त्यस कारणले गर्दा मान्छेको अन्तिम चिज हामी जहाँ जान्छौँ त्यो नै जीवन हो। हामीले जेलाई जीवन भने मृत्यु भनेका छौँ त्यो जीवन हुन नै सक्छ, भागवत गीतामा भनिएको छ। त्यस कारणले यो व्याख्यातिर म जान्न, त्यतातिर पनि म जान चाहन्न। जुन विश्वविद्यालय बनाउने एउटा कन्सेप्ट उहाँले धेरै पहिला तयार गरेर आज हस्तान्तरण गर्न आउनुभएको छ, विशेषतः ऋषिजी मार्फत मलाई पनि यो जिम्मेवारी लिइदिनुहोस् भन्नुभएपछि म पनि विश्वविद्यालयमा हुर्केको। मैले विश्वविद्यालयको बारेमा अध्ययन गर्दा विश्वविद्यालय हामीले कतिले पढ्छौँ, म भन्छु धेरै मान्छेले डाक्टर भएका छौँ, धेरै मान्छे प्रोफेसर भएका छौँ, धेरै मान्छे रिडर भएका छौँ, धेरैले धेरै पढेका छौँ, जानेका छौँ, सबै चिजको हेरेका छौँ। मैले हेरेँ धेरै प्रोफेसरसँग सङ्गत पनि भयो अर्को, तर मैले कतिजनालाई भन्ने गर्छु, हामीले पढ्यौँ, हामीले गएर पढ्दाखेरि हामीले वास्तवमा पढेको भनेको रेस्टुरेन्टमा गएर मिनु पनि राम्ररी पढेका छैन। अहिले भनियो धेरै उपाधि लिएका छौँ। यो किनभने कति चिजलाई हामीले छुनै नपर्ने चिजलाई दलीय प्रवृत्तिले छोइदिएको छ। हामी भागभन्डामा बिजी छौँ, प्रोफेसर हुनु पनि कुन चाहिँ पार्टीको प्रोफेसर, रिडर हुनु पनि कुन चाहिँ रिडर, डक्टर जुन पनि कहाँका डक्टर भने एज अ पिएचडी डक्टर। त्यस कारणले गर्दा विश्वविद्यालय भनेको नाम युनिभर्सिटी, युनिभर्सिटी, युनिभर्स, युनिभर्स भनेको के भने शक्ति आर्जन गर्ने चिज, ज्ञानको भण्डार, प्रसार होइन, ज्ञान उत्पादन गर्ने ठाउँलाई नै युनिभर्स भनिन्छ। चाहे यो युनिभर्स भनेको हामीले ताप लिइरहेका छौँ, अहिले घाममा ताप लिइरहेका छौँ होइन। यी जति पनि हामीलाई ताप आएका छन्, जति पनि हामीलाई शक्ति आर्जन गरेका छन्, शक्ति हामीभित्र जुन आएका हुन्छ नि, त्यो शक्तिको स्रोत आफूमा ज्ञान। यो अहिले कोही डक्टर, कोही इन्जिनियर, कोही वकिल, कोही म्यानेजमेन्टमा प्रोफेसर, कोही तपाईँको यी के हो भने विधाता, यो चलाउनको लागि विभिन्न ब्रह्मा विष्णु महेश्वर बनाए जस्तो विधाता बनाएको। यसलाई त धरतीलाई त एउटा निरन्तरता चलाउनु पर्यो। तर ज्ञान भनेको कुरो के हो भने आफूभित्रबाट आउने चिज, आफूले प्राप्ति गर्ने चिज, त्यसमा तपस्या चाहिन्छ।
त्यसमा ठुलो समर्पण चाहिन्छ। त्यस कारणले गर्दा युनिभर्सिटी बनाउने चिज सजिलो चिज होइन, युनिभर्सिटी ज्ञानको भण्डार गर्ने चिज सजिलो चिज होइन। त्यस कारणले यो बनारस युनिभर्सिटी बनाउँदा पनि मदन मोहन मालवीय जो धेरै वर्ष राजनीति गर्नुभयो, ब्रिटिसलाई लखट्नुभयो, धेरै वर्ष राजनीति गर्नुभयो, स्वयं उनको बारेमा महात्मा गान्धीले भन्नुभएको छ। महात्मा गान्धी हामीले सबैले नाम सुनेको, महात्मा गान्धीले भन्नुभएको छ, म भित्र दाग होला तर यो मालवीयमा केही पनि दाग छैन, बरु मसँग दाग हुन सक्छ म भित्र भन्ने मान्छे जसले एउटा पार्टीको चारचोटि नेतृत्व गर्नुभयो, त्यसलाई छोडेर विश्व बनारस हिन्दू विश्वविद्यालय बनाउनमा अग्रगमन अगाडि बढ्नुभयो। एउटै शब्द बोल्नुभयो, एउटै शब्द बोल्नुभयो, शब्द धेरै बोल्नु पर्दैन, एउटै शब्द बोल्नुभयो, सत्यमेव जयते। त्यसलाई लोकप्रिय बनाइयो। त्यो लोकप्रिय अन्तिममा गएर आदर्शको शब्द बन्यो। आज जहाँसुकै जुन आदर्शको शब्द बन्यो, बल्ल हामी त्यो प्रसारित हामी चोर्दैछौँ। त्यस कारणले हामीमा भएको पुरातात्विक चिजहरू, हामीमा भएको धर्म र संस्कृति चिजहरू, हामी ती शब्द त सत्यमै सय त उहाँले कहिले प्रयोग गर्नुभएको थियो? त्योभन्दा 2000 वर्षपछि त्यो उपनिषदहरूमा लेखिएका छन्। ती महाभारतमा तपाईँको रामायण उपनिषदहरूमा लेखिएको शब्दलाई हिन्दुस्तानले प्रयोग गर्यो। ती बल्ल हामीले अहिलेका चाहिँ तपाईँको उसले सही के भन्दा सत्यमेव जयते हो भनेर हामीले त्यसलाई पछाडि ल्यायौँ। त्यसैले हामीसित ज्ञानको भण्डार रहेछ नि त, हामीसित त्यो चिजहरू हामीले प्रसारित गर्न नसकेका रहेछौँ नि त। हामीले हाम्रो धर्म परम्परा जति पनि धर्म संस्कृति कहीँ न कहीँ गएर एउटा आफ्नो स्वार्थमा प्रेरित गरेर राखेको छ नि। त्यस कारणले गर्दा यो धर्मलाई पनि व्यापकता हुनुपर्छ। यसमा युनिभर्सिटी बनाउने युनिभर्स होस् भन्ने मेरो चाहना हो। यसलाई सानो घेरामा, सानो बिन्दुमा, साना चिजमा हामीले त्यहाँ अडाएर मात्र राख्यौँ भने, त्यसलाई मात्र राख्यौँ भने त्यो युनिभर्स बन्न सक्दैन। त्यस कारणले गर्दा हिन्दुइज्मको बारेमा स्वामी विवेकानन्दले सिकागोमा गएर गएको स्पिच, सिकागोमा गरेको what means by Hinduism, के हो त हिन्दुइजम भनेको, के हो त सनातन हिन्दुज भनेको भन्ने कुरालाई त्यहाँको अमेरिकनहरूलाई चकित पारेर एक शब्द। त्यस कारणले गर्दा ज्ञान भनेको प्रश्न खडा गर्ने हो, प्रश्न खडा गरेर त्यसबाट उत्तर दिने हो। हामीले बहस गर्ने हो, हामीले बहस गर्नै दिएनौँ। हामीले भन्छौँ, अहिले मैले हाम्रो प्रमोद ढकाल सरलाई चिया खान आउँदा मैले सोधेको थिएँ, दर्शन साथ दर्शन के हो भन्नु, उहाँले ऐना भन्नु। ऐना आफू दर्शन भनेको पश्चिमाहरूले दर्शन बनाए, चाहे प्लेटोको चाहे एरिस्टोटलको जति पनि दर्शनहरू भए पश्चिमाहरूले, ती दर्शन फिलोसफी भन्छौँ, ती दर्शनहरूले एउटा बहस बनाइदिएका हुन्, ती आफूमा कमिटमेन्ट होइन। तर दर्शन भनेको आफूभित्रबाट आफूमा कमिटमेन्ट हुने, आफ्नो शारीरिक रूपमा आफूले ज्ञान प्राप्त गरेर त्यसलाई भोग्ने, प्र्याक्टिकल रूपमा भोग्ने चिजलाई दर्शन भन्छौँ। त्यसकारण अब हामीले विचार बनायौँ, हामीले विभिन्न विचार बनायौँ, एउटा ठगेर खाने भाँडोको हो विचार भनेको। विचार बनायो, विचार भन्छ कि त्यसलाई एउटा समूह निर्माण गर्यो, अनि त्यसैलाई त्यो समूहको नाममा गरिराख्नको लागि विचार भन्यो, विचार हुँदैन। त्यस कारणले गर्दा विचार परिष्कृत हुनसक्छ, नयाँ चिज उत्पादन हुनसक्छ। त्यस कारणले गर्दा हामीले यी जति पनि हामीले यी प्राप्त गरेका छौँ, यसलाई व्यापकता बनाउँ, यसलाई व्यापकता सानो घेरामा नराखौँ, व्यापकता बनाउँ। हामीले जाने भनेको विश्वविद्यालय बनाउने भनिसकेपछि त्यसमा विश्वविद्यालय भने विश्वको विद्यालयमा सबै थरीका मान्छेका कन्सेप्ट चाहिए, सबै थरीका इकोनोमीदेखि सबै चिजहरू, त्यसलाई व्यापकता बनाउन सकेनौँ। हामीले धर्मलाई लिएर गएर सिरिफ नरिसाउनु होला, मैले कतिचोटि भन्ने गरेको छु, मैले लेख पनि लेखेको छु, धर्म भनेर बिहान चुलो र चाल्लोमा तपाईँको मऱ्यो भने मान्छे मऱ्यो श्राद्ध गर्ने बेलाकोमा वा एका लाउने बेलाका, त्यसैमा त्यसलाई सम्मान गरौँ। त्यो इकोनोमीमा जोडिने चिज हो, त्यो आर्थिक अवस्था त्यही चुलो र चाल्लोमा मात्रै, त्यही दुना टपरीमा मात्रै सीमित राख्ने, अनि त्यसपछि चाहिँ अनि म विश्वविद्यालय बनाउँछु, हिन्दुइजम बनाउँछु भने हिन्दुइजम सर्वव्यापकता हो, सबैको कल्याण हो, सर्वव्यापकता नै हिन्दुइजम हो, सबैको भलो चाहने सर्वव्यापकता नै हिन्दुइजम। यो व्यापकतामा हामीले हाम्रो इजममा हिन्दुइजम यो जुन बनाउन लागेका छौँ, यो नै सबै चिजको अन्त्य भएर सुरुवात हो। सुरुवात गर्न थालेको छ भने त्यसमा हामीलाई लिएका चिजमा सबै आउँ, सबै चिज जसरी यहाँ अहिले भन्नुभएको छ शान्ता दाइले भन्नुभएको छ समावेशी छन् भन्ने कुरो, ती सबै आउँ। यसको व्यापकता छ, यसलाई जति निकाले पनि समुद्र हो, जति निकाले पनि पानी सिद्धिँदैन, समुद्र हो। त्यस कारणले गर्दा हामीलाई जति चाहिन्छ त्यति लिने हो। ज्ञान जति चाहिन्छ जति लिएरै सिद्धिँदैन, जति चाहिन्छ त्यति, कसैलाई एक अङ्खरा चाहिन्छ, कसैलाई एक बाल्टी चाहिन्छ, कसैलाई पाथी माला जति चाहिन्छ। त्यस कारणले यो ज्ञानको भण्डार बनाउनको लागि यी सबै चिजको जति गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दा म अन्त्यमा अहिले मैले भनिसकेँ, भन्दा भन्दा फेरि म आफै धेरै बोलिसकेँ। विशेषतः म धन्यवाद दिन चाहन्छु ऋषिजीलाई। ऋषिजी पनि हामी पनि धेरै वर्ष एउटा भन्नुपर्छ एउटा राजनीतिक एउटा चिजमा लागिराख्दा ऋषिजी वास्तवमा हाम फाल्नु भएको थियो। मैले हेरिराख्दा ऋषिजीसँग मेरो हाम फालेको 2 वर्षपछि भेट भएको, हाम फालिराख्नुहुन्थ्यो। उहाँभन्दा पहिला म यो कुरामा मैले अध्ययन अनुसन्धान यो चिजमा गर्न लागेको, तर म यात्री थिइनँ।
गर्नु मात्रै ठुलो कुरा पनि होइन, त्यसलाई लिएर हिँडिदिने मान्छे पनि चाहिन्छ। मैले पढेको छु, मैले जानेको छु भन्ने त्यसलाई प्रसारित नगर्ने, आफूले जानेको मुठी नै नखोल्ने, कुनै मुठी नै नखोल्ने, जानेछु म बसेको छु भन्ने त्यसलाई प्रसारित गर्ने, त्यसलाई फ्लर नगर्ने। कम्ती उहाँले नजानिकन हाम फाल्नुभयो, हाम फालेपछि बल्ल गहिराइ थाहा पाउनुभयो, गहिराइ थाहा पाएर माथि उत्रेकै छैन। मैले गहिराइ थाहा पाएको थिएँ, म उत्रिन सकिनँ, म उत्रिनँ, गहिराइ थाहा पाएको थिएँ, हामै फालेँ, हामै फालेँ, यति छ गहिराइ भन्ने थाहा थियो, म चाहिँ हाम फालिनँ। उहाँ गहिराइ नै थाहा पाइ हाम फाल्नुभयो। त्यस कारणले गर्दा फरक छ। मैले गहिराइ थाहा पाएर हाम फाल्न सकिनँ, उहाँले गहिराइ नथाहा पाइ हाम फाल्नुभयो, थाहा पाएपछि बल्ल गहिराइ थाहा पाउनुभयो त उम्किने रहेछ त, यो त अद्भुतको चिज रहेछ त, यो त अद्भुत चिज रहेछ त भन्ने कुरा बुझ्न थाल्नुभयो। त्यस कारणले गर्दा हामीले ज्ञानै पहिल्यै बुझेर कोही पनि आएको हुन्न, हाम फालेर बुझ्ने हो। कति ठाउँमा जान्दै नजान्दै हाम फालेर बुझ्दै जाँदाखेरि त्यसमा एउटा चिज थाहा पाइन्छ, त्यसमा एउटा ज्ञान प्राप्ति हुन्छ र त्यो ज्ञानमा नै आफूलाई पुरै विलय गर्न सकिन्छ। त्यस कारणले उहाँ जसरी लाग्नु भएको छ, म सम्मानित गर्न चाहन्छु यो ज्ञानमा, यो बनाउने कुरामा, जुन कुरामा उहाँ विलय भएर लाग्नु भएको छ, यसलाई सफल बनाउनको लागि मेरो मात्रै होइन, म त एउटा पात्र हो, म उभिने हो, पात्र हो। मलाई यो सबै पहिला यहाँ जो पनि लाग्नु भएको छ, म पनि यहाँको लागि नयाँ हुँ। त्यस कारणले गर्दा उहाँ सबैलाई म सम्मान गर्न चाहन्छु, सबैको भावनालाई, सबैको सम्मानलाई, सबैको टाउकोहरू शिर उठाउने भावनाको निर्माण गर्न चाहन्छु। किनकि मेरो यो व्यक्तिगत स्वार्थमा मेरो कुनै व्यक्तिगत स्वार्थ जोडिया छैन। त्यस कारणले गर्दा यहाँ सबैको शिर ठाडो भयो भने मात्र मेरो शिर ठाडो हुन्छ। मैले यो जिम्मेवारी लिइराख्दा पनि सबैको शिर निहुरियो भने म लिन पनि चाहन्न। त्यस कारणले गर्दा किनभने यो सानो चिज लिएर अहिले भर्खर लिएर एउटा स्कुल खोल्न खोले होइन, एउटा प्रावि खोल्न खोजे होइन, एउटा कलेज खोल्न खोले होइन, युनिभर्स भनेपछि युनिभर्सिटीको कन्सेप्टमा युनिभर्स बनाउँछु भन्ने कुरा यहाँका महात्माहरू चाहिन्छ, यहाँका तपाईँको त हरेक मान्छेको हरेकको कन्ट्रिब्युसन हुन्छ। त्यस कारणले गर्दा यो चिजमा सबैले यसलाई अग्रगमन तरिकाले, यसलाई अगाडि बढाउने तरिकाले हरेकले एउटा इट्टा थप्ने कुरामा, एक मुठी तपाईँको राज दिने कुरामा सबैको जसले जति छ त्यसलाई आफूलाई राखेर दिने कुरामा सबैको साथ सहयोग मिल्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र यो अभियानलाई हामीले एउटा उचाइमा पुर्याउनेछ र यसलाई सफल बनाउनेछ भन्ने कुरा म कमिटमेन्ट पनि गर्न चाहन्छु। किनकि जिम्मेवारी नलिने, जिम्मेवारी लिएपछि यसलाई गर्ने कुरामा यो थाहा छ नेपालको सोसाइटी यो सबै चिजको म बुझेकै मान्छे हुँ। त्यस कारणले गर्दा यसलाई जुन जिम्मेवारी दिनुभयो त्यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बाँकी कुरा पछि पनि हुन्छ भन्दै बिदा हुन चाहन्छु।